ॐ शान्ती। आज श्रावण 21 गते सोमबार 5/8/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सार बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीहरूमा इमान्दार ऊ हो जसले सारा विश्वको सेवा गर्छ, धेरैलाई आफू समान बनाउँछ, आराम मन पराउँदैन। प्रश्न बाबाको, तिमी ब्राह्मण बच्चाहरूले कुन चाहिँ बोली कहिल्यै पनि बोल्न सक्दैनौ? उत्तर बाबाको, तिमी ब्राह्मणहरूले यस्तो कहिले भन्दैनौ, हाम्रो ब्रह्मासँग कुनै सम्बन्ध छैन, हामी त डाइरेक्ट शिव बाबालाई याद गर्छौँ। ब्रह्मा बाबा बिना ब्राह्मण कहलाउन सकिँदैन। जसको ब्रह्मासँग सम्बन्ध छैन, अर्थात् जो ब्रह्मा मुख वंशावली होइन, ऊ शूद्र ठहरिन्छ। शूद्र कहिल्यै देवता बन्न सक्दैन। ॐ शान्ती। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ दादाद्वारा। बच्चाहरूले म्युजियम अथवा प्रदर्शनीको उद्घाटन गराउँछन्, तर उद्घाटन त बेहदका बाबाले पहिला नै गरिसक्नु भएको छ। अब यी शाखाहरू अथवा ब्रान्चहरू निस्किरहन्छन्। पाठशालाहरू धेरै चाहिन्छन् नि। एक त छ यो पाठशाला जसमा बाबा रहनुहुन्छ, यसको नाम राखिएको छ मधुबन। बच्चाहरूलाई थाहा छ मधुबनमा सदैव मुरली बजिरहन्छ। कसको? भगवानको। तर भगवान त हुनुहुन्छ निराकार, मुरली बजाउनुहुन्छ साकार रथद्वारा। उहाँको नाम राखिएको छ भाग्यशाली रथ। यो त जसले पनि बुझ्न सक्छ, यिनमा बाबा प्रवेश गर्नुहुन्छ। यो त तिमी बच्चाहरूले नै बुझ्छौ, अरू कसैले न रचयितालाई न रचनाको आदि मध्य अन्तलाई जानेका छन्। केवल गभर्नर आदि ठूला मानिस छन् भने उनीहरूबाट उद्घाटन गराइन्छ। यो पनि बाबाले सदैव लेखिरहनुहुन्छ, जसबाट उद्घाटन गराउँछौ उनलाई पहिला परिचय दिनु छ। बाबाले कसरी नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, उहाँका यी शाखाहरू खुलिरहेका छन्, कसै न कसैद्वारा खुलाउनुहुन्छ ताकि उनीहरूको कल्याण होस्, केही बुझुन्। वास्तवमा बाबा आउनुभएको छ, ब्रह्माद्वारा स्थापना भइरहेको छ विश्वमा शान्तिको राज्यको वा आदि सनातन देवी देवता धर्मको, त्यसको उद्घाटन भइसकेको छ। अहिले यी शाखाहरू खुलिरहेका छन्, जसरी ब्याङ्कका शाखाहरू खुल्दै जान्छन्। बाबाले नै आएर ज्ञान दिनुहुन्छ। यो ज्ञान परमपिता परमात्मामा नै छ, त्यसैले उहाँलाई नै ज्ञान सागर भनिन्छ। रुहानी बाबामा नै रुहानी ज्ञान छ, जुन आएर आत्माहरूलाई दिनुहुन्छ। सम्झाउनुहुन्छ, हे बच्चाहरू, तिमीले आफूलाई आत्मा सम्झ। आत्मा नाम त सामान्य छ, महान आत्मा, पुण्य आत्मा, पाप आत्मा भनिन्छ। त्यसैले आत्मालाई परमपिता परमात्मा बाबाले नै सम्झाइरहनु भएको छ। बाबा किन आउनुहुन्छ? अवश्य बच्चाहरूलाई वर्षा दिनको लागि। फेरि सतोप्रधान नयाँ दुनियाँमा आउनु छ। भनिन्छ विश्वको इतिहास भूगोल दोहोरिन्छ, नयाँ अथवा पुरानो दुनियाँ मनुष्यको नै हो। बाबा भन्नुहुन्छ, म आएको छु नयाँ दुनियाँ रच्न। मनुष्य बिनाको त दुनियाँ हुँदैन। नयाँ दुनियाँमा देवी देवताहरूको राज्य थियो, जसको अहिले फेरि स्थापना भइरहेको छ। अहिले तिमी बच्चाहरू शूद्रबाट ब्राह्मण बन्छौ, फेरि तिमीहरूलाई ब्राह्मणबाट देवता बनाउन आएको छु। तिमीले यो सुनाउन सक्छौ। बाबाले यसरी सम्झाउनुहुन्छ, तिमी नयाँ दुनियाँमा कसरी जान सक्छौ? अहिले त तिम्रो आत्मा पतित विकारी छ, जुन अब निर्विकारी बन्नु छ। जन्म जन्मान्तरको पापको बोझ शिरमा छ। पाप कहिलेदेखि सुरु हुन्छ? बाबाले कति वर्षको लागि पुण्य आत्मा बनाउनुहुन्छ? यो पनि तिमी बच्चाहरूले अहिले जानेका छौ। 21 जन्म तिमी पुण्य आत्मा हुन्छौ, फेरि पाप आत्मा बन्छौ। जहाँ पाप हुन्छ त्यहाँ दुःख नै हुन्छ। पाप कुन चाहिँ त्यो पनि बाबाले बताउनुहुन्छ। एक त तिमीले धर्मको ग्लानि गर्छौ, तिमी कति पतित बनेका छौ। मलाई बोलाउँदै आयौ, हे पतित पावन आउनुहोस्। अब म आएको छु पावन बनाउनेवाला बाबालाई तिमीहरूले गाली गर्छौ, ग्लानि गर्छौ, त्यसैले तिमीहरू पाप आत्मा बनेका छौ। भन्छन् पनि, हे प्रभु, जन्म जन्मान्तरको पापी हुँ, आएर पावन बनाउनुहोस्। बाबा सम्झाउनुहुन्छ, जसले सबैभन्दा धेरै जन्म लिएको छ उसैको धेरै जन्मको अन्तमा प्रवेश गर्छु। बाबाले धेरै जन्म भनेर कतिलाई भन्नुहुन्छ? 84 जन्मलाई। जो पहिला सुरुमै आएका छन् उनीहरूले नै 84 जन्म लिन्छन्। पहिला त यिनी लक्ष्मी नारायण आउँछन्, यहाँ तिमी आउँछौ नै नरबाट नारायण बन्नको लागि। कथा पनि सत्य नारायणको सुनाउँछन्, कहिल्यै राम सीता बन्ने कथा कसैले सुनाएको छ र? उनीहरूको अपमान गरिएको छ। बाबाले बनाउनुहुन्छ नै नरबाट नारायण, नारीबाट लक्ष्मी।
जसको कहिले कसैले निन्दा गर्दैन। बाबा भन्नुहुन्छ, मैले राजयोग सिकाउँछु। विष्णुका दुई रूप यी लक्ष्मी नारायण हुन्। सानामा राधा कृष्ण हुन्छन्। यिनीहरू कुनै भाइ बहिनी होइनन्, अलग अलग राजाहरूका बच्चा थिए। उनी महाराजकुमार, उनी महाराजकुमारी, जसलाई स्वयंवरपछि लक्ष्मी नारायण भनिन्छ। यी सबै कुरा कुनै मनुष्यले जानेका छैनन्। कल्प पहिला यी सबै कुरा जसको बुद्धिमा बसेको थियो उनीहरूकै बुद्धिमा बस्छ। यी लक्ष्मी नारायण राधा कृष्ण आदि सबैका मन्दिरमा छन्। विष्णुको पनि मन्दिर छ जसलाई नर नारायणको मन्दिर भनिन्छ। फेरि लक्ष्मी नारायणका अलग अलग पनि मन्दिर छन्। ब्रह्माको पनि मन्दिर छ, ब्रह्मा देवताय नमः, फेरि भन्छन् शिव परमात्माय नमः। उनीहरू अलग भए नि। देवतालाई भगवान कहिले भनिन्छ र? त्यसैले बाबा सम्झाउनुहुन्छ, जोद्वारा उद्घाटन गराउनु छ उनलाई सम्झाउनु पर्छ। विश्वमा शान्ति स्थापनाको लागि भगवानले जग लगाइसक्नु भएको छ। विश्वमा शान्ति लक्ष्मी नारायणको राज्यमा थियो नि। यी सत्युगका मालिक थिए। त्यसैले मनुष्यलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बनाउने यो ठूलो गर्ली युनिभर्सिटी हो अथवा ईश्वरीय विश्वविद्यालय हो। विश्वविद्यालय त धेरैले नाम राखेका छन्, वास्तवमा ती कुनै युनिभर्सिटी होइनन्। युनिभर्स त सारा विश्व भयो। सारा विश्वमा बेहदका बाबाले एउटै कलेज खोल्नुहुन्छ। तिमीहरूले जानेका छौ, विश्वमा पावन बन्ने विश्वविद्यालय केवल यो एउटै हो जसलाई बाबाले स्थापना गर्नुहुन्छ। हामीले सारा विश्वलाई शान्तिधाम सुखधाममा लिएर जान्छौँ। त्यसैले यसलाई ईश्वरीय विश्वविद्यालय भनिन्छ। ईश्वर आएर सारा विश्वलाई मुक्ति, जीवन मुक्तिको वर्षा दिनुहुन्छ। कहाँ बाबाको कुरा, कहाँ यी सबैलाई युनिभर्सिटी भनिरहन्छन्। युनिभर्स अर्थात् सारा दुनियाँलाई परिवर्तन गर्नु, यो त बाबाको नै काम हो। हामीलाई यो नाम राख्न दिँदैनन्, तर सरकार भने स्वयंले राख्छ। यो त तिमीहरूले सम्झाउनु छ, त्यो पनि तिमीले पहिला सम्झाउँदैनौ। भन, हाम्रो नाम नै ब्रह्मकुमार कुमारी हो। उनको यानि कि ब्रह्माको नाम नै तब रह्यो जब बाबाले आएर रथ बनाउनु भयो। प्रजापिता नाम त प्रसिद्ध छ नि, उनी कहाँबाट आए? उनको पिताको नाम के हो? ब्रह्मालाई देवता भनेर देखाउँछन् नि, देवताहरूका पिता त अवश्य परमात्मा नै हुनुपर्छ। उहाँ हुनुहुन्छ रचयिता। ब्रह्मालाई सबैभन्दा पहिलो रचना भनिन्छ। उनको पिता हुनुहुन्छ शिव बाबा। उहाँ भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर यिनको परिचय तिमीहरूलाई दिन्छु। त्यसैले बच्चाहरूले सम्झाउनु पर्छ, यो ईश्वरीय म्युजियम हो। बाबा भन्नुहुन्छ, मलाई बोलाएका हौ नै, हे पतित पावन आउनुहोस्, आएर पतितबाट पावन बनाउनुहोस् भनेर। अब हे बच्चाहरू, हे आत्माहरू, तिमीहरूले आफ्नो बाबालाई याद गर्यौ भने पतितबाट पावन बन्छौ। मन मना भव यो शब्द त गीताको नै हो। भगवान एउटै ज्ञान सागर पतित पावन हुनुहुन्छ। श्री कृष्ण त पतित पावन हुन सक्दैनन्, उनी पतित दुनियाँमा आउन सक्दैनन्। पतित दुनियाँमा पतित पावन बाबा नै आउनुहुन्छ। अब मलाई याद गर्यो भने पाप भस्म हुन्छ। कति सहज कुरा छ। भगवानुवाच शब्द अवश्य भन्नु छ। परमपिता परमात्मा भन्नुहुन्छ, काम विकार महाशत्रु हो। पहिला निर्विकारी दुनियाँ थियो, अहिले विकारी दुनियाँ छ। दुःखै दुःख छ। निर्विकारी भयो भने फेरि सुखै सुख हुन्छ। त्यसैले यो सम्झाउनु छ, भगवानुवाच काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नाले तिमीहरू जगतजित बन्छौ। एक बाबालाई याद गर, हामीले पनि उहाँलाई याद गर्छौँ। जसरी कुनै कलेज खुल्यो भने त्यसको पनि उद्घाटन गर्छन् नि, यो पनि कलेज हो। धेरै सेन्टरहरू छन्, सेन्टरहरूमा टिचर निमित्त बन्छन्। टिचरले पनि ख्याल अवश्य राख्नुपर्छ। बाबाले नयाँ नयाँ सेन्टरमा राम्रो राम्रो ब्राह्मणीहरूलाई, टिचरहरूलाई राख्नुहुन्छ। त्यसैले कि छिटो छिटो आफू समान बनाएर फेरि अन्य सेन्टरमा जाउन् सेवालाई अगाडि बढाउनको लागि। हेर्नुहुन्छ कसले राम्रोसँग मुरली पढेर सुनाउन सक्छन्, सम्झाउन सक्छन्, उनीहरूलाई भन्नुहुन्छ अब तिमी यहाँ बसेर क्लास चलाऊ। यसरी ट्रायल गराएर उनलाई बसाएर अरू सेन्टरमा जमाउन जानुपर्छ। ब्राह्मणीहरूको काम हो एउटा सेन्टर जमायो, फेरि गएर अर्को सेन्टर बनायो। एउटा एउटा टिचरले 10-20 सेन्टर स्थापना गर्नुपर्छ। धेरै सेवा गर्नुपर्छ। पसल खोल्दै आफू समान बनाएर कसैलाई छोड्दै जानुपर्छ। दिलमा आउनुपर्छ कसैलाई आफू समान बनाएर तयार गरौँ जसबाट अरू सेन्टर खुलुन्। तर यस्ता इमान्दार कोही बिरले हुन्छन्। इमान्दार उसलाई भनिन्छ जसले सारा विश्वको सेवा गर्छ। एक सेन्टर खोल्यो, आफू समान बनायो, फेरि अर्को स्थानमा सेवा गर्यो। एउटै स्थानमा अड्किरहनु छैन। ठिक छ, कसैलाई सम्झाउन सक्दैनौ भने अरू काम गर, त्यसमा देह अभिमान आउनु हुँदैन। म त ठुलो घरानाकी हुँ, यो काम कसरी गरौँ, मलाई दुःख हुन्छ, अलिकति पनि काम गरेपछि कमर दुख्छ। यसलाई देह अभिमान भनिन्छ। केही बुझ्दैनन्, अरूको सेवा गर्नुपर्छ नि। जसले फेरि यो पनि लेखोस् कि बाबा फलानीले मलाई सम्झाउनु भयो, मेरो जीवन बनाइदिनु भयो। सेवाको सबुत मिल्नुपर्छ। एक एक टिचर बन्नुपर्छ। फेरि स्वयंले नै लेखुन्, बाबा म पछि सम्हाल्नेवाला धेरै छन्, मैले धेरैलाई आफू समान बनाएको छु, मैले सेन्टर खोल्दै जाउँ। यस्ता बच्चालाई फुल भनिन्छ। सेवा नै गरेनौ भने फुल कसरी बन्छौ? फुलहरूको बगैँचा छ नि। यसरी उद्घाटन गर्नेलाई पनि सम्झाउनु पर्छ। हामी ब्रह्मकुमार कुमारी हौँ, शूद्रबाट ब्राह्मण बनेर देवता बन्छौँ। बाबाले यस ब्राह्मण कुल र सूर्यवंशी चन्द्रवंशी कुलको स्थापना गर्नुहुन्छ। अहिले सबै शूद्र वर्णका छन्। सतयुगमा देवता वर्णका थिए, फेरि क्षत्रिय वैश्य वर्णका बने। बाबालाई थाहा छ बच्चाहरूले कति पोइन्ट बोल्छन्। पहिला सुरुमा ब्राह्मण वर्ण प्रजापिता ब्रह्माका सन्तान। ब्रह्मा कहाँबाट आए? यी ब्रह्मा बसेका छन् नि। राम्रोसँग सम्झाउनु पर्छ। ब्रह्माद्वारा स्थापना कसको? ब्राह्मणहरूको। फेरि उनीहरूलाई शिक्षा दिएर देवता बनाउनुहुन्छ। हामीले बाबासँग पढिरहेका छौँ। उनीहरूले भगवानुवाच लेखी दिएका छन् अर्जुनप्रति, तर अर्जुन को थिए कसैलाई थाहा छैन। तिमीहरूले जानेका छौ ब्रह्माका सन्तान ब्राह्मण हौ। यदि कसैले हामी त शिव बाबाका बच्चा हौ, ब्रह्मासँग हाम्रो सम्बन्ध छैन भन्छन् भने फेरि उनीहरू कसरी देवता बन्छन्? ब्रह्माद्वारा नै बन्छन् नि। शिव बाबाले तिमीहरूलाई कसरी कोद्वारा भन्नुभयो मलाई याद गर। ब्रह्माद्वारा भन्नुभयो नि। प्रजापिता ब्रह्माका त बच्चा हौ नि। ब्रह्मकुमार कुमारी कहलाउँछौ। हामी ब्रह्माका सन्तान हौ, त्यसैले अवश्य ब्रह्मा याद आउनेछ। शिव बाबाले ब्रह्मा तनबाट पढाउनुहुन्छ। ब्रह्मा बाबा बीचमा छन्। ब्राह्मण नबनी देवता कसरी बन्न सकिन्छ? म जुन रथमा आउँछु उनलाई पनि जान्नुपर्छ। ब्राह्मण बन्नुपर्छ। ब्रह्मालाई बाबा नभनी बच्चा कसरी ठहरियो? आफूलाई ब्राह्मण सम्झँदैनन् भने मानव शूद्र हो। शूद्रबाट तुरुन्तै देवता बन्न मुस्किल छ। ब्राह्मण बनेर शिव बाबालाई याद नगरी देवता कसरी बन्न सकिन्छ? यसमा अलमलिनु पनि आवश्यक छैन। त्यसैले उद्घाटन गर्नेलाई पनि सम्झाउनु पर्छ। बाबाद्वारा उद्घाटन भइसकेको छ, हजुरलाई पनि बताइन्छ। केवल बाबालाई याद गरेमा पाप काटिन्छ। उहाँ बाबा नै पतित पावन हुनुहुन्छ। फेरि तिमी पावन बनेर देवता बन्छौ। बच्चाहरूले धेरै सेवा गर्न सक्छन् भन हामीले बाबाको सन्देश दिन्छौँ। अब गर्ने नगर्ने तपाईँको इच्छा, हामी सन्देश दिएर जान्छौँ। अरू कुनै पनि तरिकाबाट पावन बन्नु नै छैन। जब फुर्सद मिल्छ सेवा गर, समय त धेरै मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा नयाँ नयाँ सेन्टरको वृद्धि गर्नको लागि आफू समान बनाउने सेवा गर्नु छ। सेन्टर खोल्दै जानु छ, एकै ठाउँमा बस्नु छैन। 2 मा छ फुलहरूको बगैँचा तयार गर्नु छ। हरेकले फुल बनेर अरूलाई आफू समान बनाउनु छ। कुनै पनि सेवामा देह अभिमान नआओस्। वरदानमा छ सर्व पदार्थहरूको आसक्तिबाट न्यारा अनासक्त प्रकृतिजित भव। सर्व पदार्थहरूको आसक्तिबाट न्यारा अनासक्त प्रकृतिजित भव। यदि कुनै पनि पदार्थले कर्म इन्द्रियहरूलाई विचलित पार्छ अर्थात् आसक्तिको भाव उत्पन्न हुन्छ भने न्यारा बन्न सक्दैनौ। इच्छाहरू नै आसक्तिको रूप हो। कतिले भन्छन् इच्छा छैन तर अच्छा यानि कि राम्रो लाग्छ, यो पनि सूक्ष्म आसक्ति हो। यसको महीन रूपले चेकिङ गर। कतै यी पदार्थ अर्थात् अल्पकाल सुखका साधनहरूले आकर्षित त गर्दैनन्। यी पदार्थहरू प्रकृतिका साधन हुन्। जब यिनीहरूबाट अनासक्त अर्थात् न्यारा बन्छौ तब प्रकृति जित बन्छौ। स्लोगनमा छ मेरो मेरोको झमेलालाई छोडेर बेहदमा जाऊ तब भनिन्छ विश्व कल्याणकारी। मेरो मेरोको झमेलालाई छोडेर बेहदमा जाऊ तब भनिन्छ विश्व कल्याणकारी। आजको लागि सुमान रहेको छ म अनासक्त प्रकृतिजित आत्मा हुँ। ओम शान्ति।